को चाहिँ एकदमै खतरा भिडमा छौँ हामी, यता चाहिँ पुरै भिड छ, यस्तो छ है।
पुरै
हामी दाजुभाइ चाहिँ तीनजुरे मिल्के गएको थियौँ, तर तीनजुरे मिल्केमा चाहिँ गुरास राम्रो देख्न पाएन।
फुलेको थिएन।
तर हामी आफ्नै जिल्लामा आएपछि चाहिँ गुरास यस्तो रहेछ होइन।
ए यस्तो रहेछ आफ्नै ठाउँमा।
हामीले तीनजुरे पुग्यौँ होइन।
हामी चाहिँ खोज्दै खोज्दै तीनजुरे पुगेको।
हामीले
यतिखेर हामी धरानको भानुचोकमा छौँ र हाम्रो यात्रा चाहिँ आज तीनजुरे मिल्केसम्मको हो। अनि हामी यात्रामा चाहिँ सविन भाइ र म छौँ। अब विशेषतः हामी गुराँसको राजधानी तीनजुरे मिल्केसम्म चाहिँ हामी त्यहाँको रमणीय दृश्य हेर्नको लागि हामी प्रस्थान गरिरहेका छौँ।
सबैजनाले आफ्नो गाउँको सरसफाइ गर्दै हुनुहुँदो रहेछ। हामी ठ्याक्कै अहिले भेरेटार आइपुगेका छौँ। धरानबाट थोरै माथि उक्लेपछि एकदम चिसो ठाउँ
भेटार बजार मुख्य
भेरेटार बजार। यतापट्टि चाहिँ पुरै तरकारीहरू, यो राजारानी अनि के अरे डाँडा बजार जाने, उता बुधबारे के के भन्दै जान्छ।
यो उँभो चाहिँ ऊ जाने बाटो हो दाजु। अँ
अब हामी चाहिँ धनकुटा बजार चाहिँ यो तल्लो रोडबाट जान्थ्यो, यो मुनिको रोडबाट। हामी चाहिँ अब यहाँबाट सिधै धनकुटा बजार नछिरी हामी चाहिँ अब हिलेतिर प्रस्थान गरेको छौँ। हिलेको तुम्बा, हिलेको तुम्बा चाहिँ धेरै देखियो, तर यो तुम्बा चाहिँ कहिले पनि खाएको छैन। खै भने
आउनु भएको छैन
उता हेर्दै जाउँ न, उपरतिर अलिक राम्रो उहरू भयो भने।
बजारको त्यो कता छ त्यहाँ रोकेर
हामी चाहिँ अहिले हिले बजारको लेकाली होटलमा छौँ र एकदमै ठाउँ पनि चिसो छ अनि खाना स्पेसल अनि लोकल कुखुरा आउँदैछ हाम्रो चाहिँ यहाँ विशेष होइन। सबिन भाइ अब मिठो होला जस्तो छ, चिसोमा चाहिँ जस्तो पनि खाने मिठो हुन्छ है।
खाना मिठो होला।
अब हामी खाना खाएर यहाँबाट दाइ बसन्तपुर कति पो छ त्यहाँबाट?
21 किलो।
21 किलोमिटर। अब त्यहाँबाट 5 किलोमिटर माथि भनेपछि लगभग 25-26 किलोमिटर हामी माथि आज तीनजुरे मिल्केमा अब केही समय पछाडि हामी पुग्नेछौँ र गुराँसको राजधानी हेरेर फेरि ब्याक टु यहीँ हिले आएर हिलेबाट हामी खोटाङ जानेछौँ। यहाँ सिद्धुवाबाट चाहिँ दुईवटा बाटो देखियो, एउटा म्याङलुङ 9 किलोमिटर शुक्रबारे उता जाने रहेछ, अनि सिद्धुवा अनि बसन्तपुर चाहिँ सिधै माथि पुरै पहाडी गाउँहरू। यतिखेर चाहिँ यो सुक्खायाम हो। अब मौसमले गर्दाखेरि पनि, सुक्खा मौसमले गर्दाखेरि पनि पहाडहरू एकदम सुक्खा सुक्खा देखेको छ। तर यो चाहिँ राम्रो अरू बेला भए चाहिँ हरियाली हुन्थ्यो, यो बर्खाको सिजनमा चाहिँ चिसो छ। यतिखेर तराईमा गर्मी छ भने यहाँ चाहिँ बबाल चिसो छ होइन भाइ?
हो,
नेपालको विशेषता भनेको यही हो कि।
गर्मी नहुने ठाउँ पनि छ। रमणीय
गुराँसको राजधानी तेह्रथुममा यहाँलाई हार्दिक स्वागत छ। हामी गुराँसको राजधानीमा आइसकेका छौँ। अब यहाँबाट केही बेरमै हामी तीनजुरे मिल्के पुग्दैछौँ। गुराँस त के हामीले उमै देख्न थाल्यौँ नि,
यहीँ त यस्तो चौमलामै
घर घरमै। यहाँ चाहिँ खाँदबारी जाने बाटो देब्रे र दाहिने चाहिँ तेह्रथुम जाने बाटो। अब हामी तीनजुरे मिल्के चाहिँ यहाँबाट देब्रे साइडको बाटोपट्टि जान्छौँ, त्यो बाइक गएपट्टि
लडौँ। कन्फर्म चाहिँ हो।
कन्फर्म।
हामी चाहिँ अहिले तिनजुरेको यो भिर यही होला, हामीलाई केही थाहा छैन है, अननोन, हामी अननोन हिँडिरहेछौँ।
ए रेड पान्डा पाउँदो रहेछ दाजु, यता रेड पान्डा पाउँदो रहेछ।
ए यता गुराँस भर्खर फुलेको देख्न थालियो बोलौँ भाइ। अनि बाटो चाहिँ यो तल एउटा सानो बजार रहेछ, त्यहाँबाट चाहिँ अलिकति बाटो चाहिँ कच्ची रहेछ। तिनवटा जुरा सकेर के भाइ यो खास हामी चाहिँ केही नहेरी यो हामीले चाहिँ इन्फर्मेसन केही नलिई आएको छौँ कि, त्यसले गर्दाखेरि
तिनवटा जुरो डाँडा भएर तिनजुरे भनेको आमामा गुराँसै गुराँसको बोट हेर्न कति बाक्लो।
तिनजुरे हो कि भन्ने हाम्रो अनुमान। गुराँस अहिले गुराँस ढकमक्क फुलेको देख्दाखेरि त बवाल देख्ने रहेछ, तर गुराँस सक्यो कि भन्ने हामीलाई बडो टेन्सन लागिरहेको छ।
अनि यो पुरै गुराँस फुल्दा दाजु कस्तो होला है?
अब गुराँस धेरै फुलेर पनि सकिसकेछ, अब यो एउटा एउटा भएको गुराँस खिचेर लाने हो। ए एउटा एउटा भएको गुराँस खिच्ने हो, लाने हो घर माथि। तिनजुरे मिल्केको एउटा होटलमा छौँ र यहाँ चाहिँ त्यहाँ गुराँसको वाइन र पाखनबेतको रक्सी हुन्छ होइन। हामी चाहिँ यहाँ टेस्ट गर्दैछौँ कुन चाहिँ बेस्ट छ होइन। पाखनबेत पनि यो ठाउँमा पाइने अनि गुराँस पनि पाइने, तर विशेष चाहिँ गुराँस पाइने। अब हामी टेस्ट गर्छौँ कस्तो छ। बाई टेस्ट गरौँ त
पहिला गुराँसको ल
कस्तो छ। अब पाखनबेत पनि कुन बेस्ट?
पाखनबेतको ठिक लाग्यो मलाई चाहिँ।
पाखनबेत ठिक छ।
यो चाहिँ अलिक खल्लो खल्लो हुँदो रहेछ।
हामी दाजुभाइ चाहिँ तिनजुरे मिल्कीमा गुराँस खोज्दै खोज्दै आइयो। ऊ त्यहाँदेखि एउटा गुराँस, पानी आइसक्यो। अब हामी फर्किने। गुराँस एउटै भेटेको होइन, बिरालो एउटा भेटिन्छ। अनि यो सेतो फुलेको चाहिँ के हो, चेरी जस्तै छ, यो चाहिँ दामी रहेछ है। ल पानी पऱ्यो, तनाव भयो। गुराँस यहाँ छ यति फुलेको, गुराँस फुल्नु बाँकी रहेछ। हामी चाहिँ अलिक चाँडो आएछौँ। अब हामी चाहिँ हतार हतार फेरि घरतिरै फर्किन्छौँ, त्यो अघि बसेको ठाउँमा। ए पानी पऱ्यो भाइ,
केही हुँदैन उता।
कुदौँ, चिसो लाग्छ। हामी चाहिँ तिनजुरे मिल्केमा एकदमै धेरै गुराँस फुलेको होला भनेर आयौँ होइन, फोटो भिडियोतिर हेऱ्यौँ, तर साथीहरूले अगाडिको भिडियो राखेको रहेछ।
ऊ घोडा हेर्नु न तल।
अनि त्यस पछाडि गुराँस चाहिँ भर्खर यसपालि पानी ढिलो परेको कारणले भर्खर फुल्न थालेछ। ऊ तल अलिअलि गुराँस फुलेको छ होइन। यो पुरै भेगै गुराँस फुल्दा त आहा क्या दामी हुन्थ्यो होला हौ। पानी पनि पर्दैछ, अब सिमसिम पानी पर्दैछ।
ए दाजु भिर रहेछ है।
अब यो भिर पनि छ।
तिनजुरेको त्यो अग्लो भिर
त्यो अग्लो भिर।
लो भिर। त्यसपछि चाहिँ खै के भयो गीत।
त्यसपछि कन्टिन्यू गाइजहरू, एकदमै खतरा भिरमा दिएछौँ हामी। यता चाहिँ पुरै भिड छ, यस्तो छ है। अब यो फेरि तलतिर चाहिँ बबाल दामी बबाल दामी गुराँसहरूको बोट रहेछ, भर्खर भर्खर फुल्न थालेको छ।
ऊ त्यहाँ रिसोर्ट बन्दैछ हेर ऊ त्यहाँ है।
त्यहाँ एउटा पोखरी पनि रहेछ। अनि अब हामी चाहिँ अलिकति थोरै अगाडि बढ्दैछौँ। यो कस्तो भ्यू देखिन्छ, यहाँ पानी पनि पर्न आँटिरहेको छ। मेन चाहिँ समस्या आज चिसो पनि एकदमै धेरै चिसो छ।
खासमा हामी अलिक छिटो आएछौँ।
हामी चाहिँ यसपालि अलिक छिटो आएछौँ। अब के थियो भन्दाखेरि हाम्रो चाहिँ लक्ष्य गुराँस ढकमक्क फुलेको थियो होला भन्ने लागेको थियो। बवाल छ, बवाल बवाल छ है बवाल। सबै गुराँस हो, यो गुराँस सबै फुलेको देख्दा त आहा। अब यो वैशाख अन्तिमदेखि आउँदा चाहिँ यहाँ धेरै बवाल राम्रो देखिने रहेछ। अहिले चाहिँ मौसम पनि राम्रो छैन, पानी पनि आउन आँटेको छ। त्यो भएको कारणले गर्दाखेरि अहिले हामी आउँदा चाहिँ अलिकति हामी चाहिँ अलिक खल्लोपन भइरहेछ आज, तर ठाउँ देख्नु पाएँ त्यो खुसी छ। यो बाटो चाहिँ एकदमै कच्ची बाटो छ। गुफा पोखरी यहाँबाट करिब 1.5-2 घन्टामा पुगिन्छ अरे।
यहाँ चाहिँ होन्डाको एक्सआर बाइक मात्रै लिएर आउनुहोस्, अरू हुँदैन।
अरू चाहिँ गाह्रो छ। यो चाहिँ फेरि ठिक छ है, यो ठाउँको लागि यो बाइक चाहिँ।
यो माल ठिक रहेछ।
उयो हेर्नु न रिसोर्टहरू त
बन्दैछ यहाँ बस्ने ठाउँहरू दामी दामी। अब भिड छ है।
बिलतिर त्यो माथि चाहिँ झन् राम्रो रहेछ यो।
पाथिभरा भगवती मन्दिर त्यो डाँडामा,
ए हिँडेर जाँदो रहेछ त्यहाँबाट,
त्यहाँ चाहिँ हिँडेर जाने। बाइककै बाटो पनि पुर्याइसकेको छ नि भाइ, ऊ माथिसम्मै।
तर त्यहाँ बाटो अप्ठ्यारो भएर जाँदैन।
यो पर डाँडै डाँडाबाट हेर्दै आउन सकिने रहेछ। साह्रै मजाको मनमोहक एउटा आनन्द लिँदै यो बाटो। अनि यो बाटो चाहिँ अलि पर यहाँ मन्दिर छ। अनि त्यस पछाडि हामीले पनि डाँडामा होन्डा निकालेको छौँ। तपाईँहरूलाई पनि डाँडा डाँडा चढ्नु मन छ भने होन्डा ल्याउनु होला, लिनु होला। अनि अब यहाँ तलको भाइ साथीहरूले भन्दै थिए टिकटकमा गुराँसै गुराँस फुलेको देखाएर आइयो भरे यस्तो रहेछ भने, तर केही छैन, यो मौसमले गर्दा हो, पानी ढिलो परेको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको। यो तीनजुरे मिल्केको माथि चाहिँ एउटा पाथिभरा भगवती मन्दिर रहेछ हजुर। अनि यो तीनजुरे मिल्केको सबैभन्दा टप एकदम यो के अरे चौरहरू बबाल देखिने, सबैतिर देखिने। यहाँ भोगको लडाइँ हुँदो रहेछ नि त भाइ।
भोग दिँदो रहेछ नि त।
यो एरिया बसन्तपुर, अनि यो उता हुँदै मध्यपाडी तेह्रथुम, यता तीनजुरे मिल्केको डाँडा, यो पाथिभरा मन्दिर तलबाट निस्किने चाहिँ बाटो, पानी आउँदा पनि केही फरक नहुने यो पाथिभरा भगवती माता। अनि यता पनि थुप्रै यस्तो ल्यान्डस्केप मिलेको ठाउँहरू छ। र यो भेगबाट चाहिँ यो माथिल्लो भेग र यो तल्लो भेग मजाले देखिने रहेछ। तर
दाजु त्यो डाँडामा चाहिँ जाऊँ न यार,
म त जाँदिनँ भाइ, जानु जानु, म त डर लाग्छ।
जाऊँ न हौ, बिस्तारै जाऊँ न।
गुड मर्निङ फ्रम खोटाङ र भोजपुरको सिमाना जखेवामा छौँ र आज चाहिँ मेरो जन्मदिन परेको छ। यो जन्मदिनको अवसरमा हामी सबिन भाइ र मेरो चाहिँ योजना के हो भने बर्थडे सेलिब्रेट गर्न चाहिँ सबैभन्दा खोटाङ र भोजपुरको सिमाना अग्लो डाँडा ट्याम्केमा हामी गइरहेको छौँ।
तिनजुरेको तिर्सना चाहिँ आज हाम्रो मेटिएको छ गुराँस।
त्यहाँ गुराँस नभएको
वा है, तिनजुरेमा गुराँस नदेखेर खोटाङ र भोजपुरको सिमानामा गुराँस यस्तो फुलेको रहेछ,
चाहिँ फुलेकै रहेछ है।
यस्तो फुलेको छ है गुराँस। गुराँसै फुल्यो रमाइलो, रमाइलो बसन्तले मुस्कुराउँछ, भमराले जिस्काउँछ सुन्दर नाची नाची गरेर। ओ हामी ट्याम्केमा आइपुग्यौँ है। यतिखेर ट्याम्केको डाँडामा आइपुग्यौँ। तर यो किन यहाँ केही देखिँदैन अहिले।
यहाँ पो आइपुग्यो
ट्याम्के माथि जाउँ।
दाजु।
हामी मुन्धुम ट्रेलमा आइपुगेको छौँ। यहाँनिर ट्याम्केको मेन मन्दिर हो, तर अहिले एकदमै धेरै यो बादलले गर्दाखेरि केही पनि देखिएको छैन। र यो ठाउँ चाहिँ एकदमै हाइटमा छ। यो चाहिँ खोटाङ र भोजपुरको सिमाना, यो होइन बस्ने ठाउँ हो, जाउँ न जाउँ न।
यो अगाडिको चाहिँ के हो दाजु? यो
अहिले हामी मुन्धुम ट्रेलको ट्रेल पनि यहाँ बनेको छ, ट्याम्केकै शिरबाट हिँडिरहेको छ। अब यहाँ भाइहरू छ हाम्रो भाइ। अनि अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट हामी मुन्धुम ट्रेलको यो बनेको छ।
जान्छ नि दाजु।
हामी होन्डाको बाइकलाई चाहिँ औ
म देखिरहेको छु दाजु।
यहाँ हेरौँ न, यहाँ हेरौँ, बाइक कस्तो ठाउँमा चाहिँ रोकिएको छ होइन। बाइक यहाँबाट झऱ्यो भने एकैचोटि भिड छ। र यो चाहिँ एकदम मुन्धुम ट्रेलको पदयात्रा यताबाट चाहिँ आउँछ, यो चखेवाबाट आउँछ र यताबाट तावा भन्ज्याङ, यताबाट चाहिँ तावा भन्ज्याङसम्म जान्छ।
अनि उँधो झर्ने बाटो नि छ दाजु।
र यहाँबाट यो चाहिँ टेम्के जाने। र गुराँस चाहिँ हामी यहाँ फुलेको देख्छौँ, तर यो गोब्रोले अलिकति राम्रो तानेन होला। डस्टबिनहरू हेर्नुहोस्, यो चाहिँ मुन्धुम ट्रेलको एउटा राम्रो पक्ष हो। दाजुभाइ यहाँनिर 3100को हाइटमा बसेर होइन मजा लिइरहेछौँ यहाँ, चिसो बादल, आहा छुट्टै मजा छ।
पुरै हामी त
अब म चाहिँ गुराँस टिप्न गइरहेको छु। यो चाहिँ सानो बोट रहेछ, टिप्नु चाहिँ नहुने हो, तर पनि अब के गर्नु, अब अलिकति चाहिँ सबै टिप्नु मन लाग्छ भन्नु भाइले पनि, अनि टिप्दिउँ न त।
राम्रो फुल सबैलाई टिप्नु मन लाग्छ।
अब यो चाहिँ भुइँ बाटो पनि भेटिँदैछ, अनि अब यसलाई म टिप्छु। यो चाहिँ अलिकति अर्कै कलरको रहेछ। अब गुराँस भाँच्नु चाहिँ नहुने हो, यो चाहिँ मलाई पाप,
ठुलो हाँगा टिप्नु है दाजु।
पाप चाहिँ नलागोस्।
यो लाली गुराँस चाहिँ भनेको यो चिमल हो है दाइ, चिमल हो यो।
भाइलाई चिमल
यस्तो राम्रो लाली गुराँस हाम्रो खोटाङमा पाइन्छ है। आम्मामा हेर
टिप्नु चाहिँ नमिल्ने हो, तर हामीले मन लागेर टिप्यौँ यति चाहिँ।
होइन, अब राम्रो फुल सबैलाई आँखा लाग्छ, टिपियो, पाप लाग्दैन।
ल
हामीले समस्या गर्नेछौँ यसलाई लगेर।
हामी दाजुभाइ चाहिँ तीनजुरे मिल्के गएको थियौँ, तर तीनजुरे मिल्केमा चाहिँ गुराँस राम्रो देख्न पाएन।
फुलेको थिएन।
तर हामी आफ्नै जिल्लामा आएपछि चाहिँ गुराँस यस्तो रहेछ होइन।
ए यस्तो रहेछ आफ्नै ठाउँमा।
हामीले तीनजुरे पुग्यौँ होइन, हामीले माल नचिनेको रहेछ नि त, माल चाहिँ यहीँ रहेछ, हामी जान्छौँ तीनजुरे होइन।
हामी चाहिँ खोज्दै खोज्दै तीनजुरे पुगेको। माल चिन्नु पर्ने रहेछ। तीनजुरे यहाँ माल यो एउटा मात्रै हो र यो क्यामेराले भ्याएन, नभए पाटै छ, कुहिरो लागिरहेछ, नभए माल।
पहाडै कुहिरो लागेको छ अबदेखि
यति राम्रो ठाउँ, यति राम्रो लाली गुराँस, स्वर्ग कहाँ छ? यहीँ छ है।
यहीँ छ। आज हामी स्वर्गमा आएको छौँ होइन, स्वर्गको अनुभूति भएको।